राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले 14 कार्तिकमा करणी सम्बन्धी कसुरमा 10 देखि 12 वर्ष जेल सजाय माग दावी गर्दै अभियोग पत्र दर्ता गराएको थियो। त्यसमाथि मंगलबारदेखि भएको थुनछेक बहसपछि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। अदालतको आदेश अनुसार उनलाई केन्द्रीय कारागार सुन्दरा चलान गर्ने तयारी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। थुनछेक बयानका क्रममा लामिछानेले जाहेरीकर्ताले अरू कसैको उक्साहटमा आरोप लगाएको दावी गरेका थिए। उनका पक्षका वकिलहरूले बलात्कार आरोप भन्दा पनि पीडित नाबालिग हुन् वा होइनन् भन्ने विषयमा बहस गरेका थिए। सन्दीपका वकिलहरूले पीडितले जन्ममिति सच्याइएको र उनी नाबालिका नभएको जिकिर गरेका थिए। तर सरकारी वकिलहरूले उमेरको कुरा सहायक विषय भएको बताउँदै मुख्य कुरा बलात्कार भएको प्रमाणहरूले स्थापित हुने जिकिर गरेका थिए। लामिछाने स्वयंले बयानमा पीडित भनिएकी किशोरीसँग भक्तपुर घुम्न गएर पिङ्ला स्थान स्थित होटल काठमाडौँ इनमा बसेको स्वीकारेका छन्। होटेलको क्लोज सर्किट सीसी क्यामेरा फुटेजबाट पनि यो पुष्टि भएको बताउँदै सरकारी वकिलले बलात्कार पुष्टि हुने दावी गरेको थियो। लामिछानेले कोठामा सँगै बसे पनि कुर्सीमा निदाएको र बलात्कार नगरेको दावी गरेका थिए। तर पीडितले राति दुई पटक आफूलाई लामिछानेले जबरजस्ती करणी गरेको दावी गरेकी छन्। दोस्रो पटक रुँदै कराउन थालेपछि लामिछानेले कुटपिट पनि गरेको उनको भनाइ छ। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा 17 वर्षकी किशोरीले जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई राष्ट्रिय टोलीको कप्तानबाट निलम्बन गरेको थियो। निलम्बित भएपछि उनले नेपालको कानून मान्ने बताउँदै स्ट्याटस लेखेका थिए। तर क्यारेबियन प्रिमियर लिग CPL खेल्ने क्रममा जमैकामा रहेका उनी एक महिनासम्म सम्पर्कविहीन रहे। इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि सन्दीप 20 असोजमा नेपाल आए र विमानस्थलबाटै पक्राउ परेका थिए। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको आवश्यक सबै मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो। आयोगले दिएको 20 गतेसम्मको समयसीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छपाई कार्य सम्पन्न गरेको छ। शुक्रबार जनक शिक्षा सामग्रीमा मतपत्र छपाई सम्बन्धी अवलोकन गर्दै निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले 20 गतेसम्म मतपत्र छपाइसक्नुपर्ने समयावधि भन्दा 2 दिन अगावै सबै मतपत्र छापिसकेको बताएका छन्। उनले 8,03,94,500 मतपत्र छपाइसकिएको र नमुना मतपत्र 22 लाख गरी कुल करिब 8 करोड 25 लाख मतपत्र छपाई भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अतिक्रमित भूमि फिर्ता लिने बताएका छन्। दार्चुलाबाट एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्नो 1 इन्च जमिन अरूलाई नछाड्ने बताएका हुन्। उनले भने, राष्ट्रियताको प्रश्नमा आफ्नो 1 इन्च जमिन छाड्नेवाला छैन। हामीले संसदबाट नक्सा जारी गरिसकेका छौं। आज फेरि ग्यारेन्टी गर्न चाहन्छौं। चुनाव घोषणापत्रमा जारी गर्दा 20वटा ग्यारेन्टी गरेका छौं। उनले दार्चुलाको समस्या आफूले बुझेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 4 गतेको चुनावपछि आफू प्रधानमन्त्री र कांग्रेस नेता सुरेन्द्र राज पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री हुने सम्भावना रहेको बताएका छन्। गोर्खाको याङकोटमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले गोर्खा 2बाट उम्मेद्वार दिएका सबै आआफ्नो ठाउँबाट नेतृत्वमा पुग्ने अवस्था रहेको दावी गरेका हुन्। गोर्खाको जित संसारले देख्नुपर्छ। गोर्खा त्यसै पनि संसारभर देखिन्छ पनि, सुनिन्छ पनि। गोर्खामा राम्रोसँग मतदान गर्यौं भने, एक ढिक्का भएर अगाडि बढ्यौं भने त्यो मतदानले एउटा शक्ति प्रदान गर्नेछ। ऊर्जा प्राप्त भएमा सुरेन्द्र राज पाण्डे प्रदेशको सदस्य मात्रै हुनुहुन्न, उहाँ प्रदेशको मुख्यमन्त्री हुने पुरै सम्भावना छ। फणिन्द्र देवकोटा प्रदेशको मन्त्री हुने पुरै सम्भावना छ। प्रचण्डले भने, मलाई देशको नेतृत्व लिने सम्भावना छ। तपाईहरूले हामीलाई बलियो बनाएर पठाउनु भयो भने सिंहदरबार र प्रदेशमा बलियो हुने अवस्था छ।
मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले आगामी निर्वाचन बहिष्कार गर्न आह्वान गरेको छ। मातृ पार्टीको निर्णय अनुसार पार्टीहरूको आसन्न संसदीय निर्वाचनलाई सक्रिय अवज्ञा गर्न सक्रियतापूर्वक आह्वान गरिएका छन्। अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल र अखिल क्रान्तिकारीका अध्यक्ष मिलन राईले संयुक्त विज्ञप्ति निकालेर देशव्यापी निर्वाचन बहिष्कार र आन्दोलनका कार्यक्रम गर्न पार्टी संगठनलाई निर्देशन दिएका छन्। उनीहरूले कार्तिक 23 गते 12 बजे काठमाडौँको शान्ति वाटिकामा चुनाव बहिष्कार सभा सञ्चालन गर्ने जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ जिल्लामा जलवायु अनुकूलन हुने गरी पूर्वाधार विकास र सामाजिक क्रियाकलाप सञ्चालन गर्न अनुरोध गरेकी छन्। शुक्रबार मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै भगवान विष्णुको मूर्ति शिलान्यास र बुद्धको मूर्ति अनावरण गर्दै उनले यस्तो बताएकी हुन्। उनले मुस्ताङमा निर्माण हुने संरचना र अन्य कार्यहरू वातावरण मैत्री बनाउन आग्रह गरिन्। मुस्ताङवासीको दैनिक जनजीवन पनि जलवायु अनुकूलन र वातावरण मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको राष्ट्रपति भण्डारीले बताएकी छन्। राष्ट्रपति भण्डारीले अहिलेको राम्रो काम भावी पुस्तालाई उपहार हुने भएकाले सबैले सचेत भएर काम गर्नुपर्ने आग्रह गरिन्। दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेकी कोमल ओलीले विद्यार्थीलाई राखेर चुनावी भेला गरेकी छन्। निर्वाचन आचार संहिता विपरीत स्कुलका विद्यार्थीलाई राखेर गरिएको चुनावी भेलाको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। एमालेकी उम्मेद्वार ओलीसहित दाङ 3 खका उम्मेद्वार हुकुम बस्नेतले आफ्नो चुनावी अभियानका क्रममा केही दिन अघि दाङको एक विद्यालयमा पुगेर विद्यार्थी र शिक्षकहरूलाई राखेर भेला गरेका थिए। सामाजिक सञ्जालमा भाइरल भएको उक्त तस्बिर दाङको बबई गाउँपालिका 1 गंगटे स्थित सरस्वती जनता माध्यमिक विद्यालयको हो। तस्बिरमा उम्मेद्वार ओलीले स्कुलका विद्यार्थीलाई राखेर भेला गरेकी छन्, जहाँ विद्यार्थीले हातमा चुनावी प्रचारका सामग्री समाएको देखिन्छ। विद्यालय स्रोतका अनुसार उम्मेद्वार ओली र बस्नेतले विद्यार्थीलाई चुनावी प्रचार सामग्री समेत बाँडेका थिए। सुरुमा विद्यार्थीसँगको उक्त फोटो कोमल ओलीको सचिवालयले नै फेसबुकमा सार्वजनिक गरेको थियो, तर केही समयपछि उक्त फोटो हटाएको थियो। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिन आज बिहानैदेखि उपत्यकाका चार नारायण बुढालिनकण्ठ नारायण स्थान स्थित देशभरका नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीर सागरमा सुत्नुभएका भगवान विष्णु आज जागा हुनुहुने धार्मिक विश्वास छ। आज जागा हुनुहुने भगवान विष्णुलाई पूजा आजा सहित आराधना गर्न बिहानैदेखि नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको जनाइएको छ। उपत्यकाका चाङ्गु नारायण, शेष नारायण, इचाङ्गु नारायण र विशङ्खु नारायण मन्दिरमा भक्तजनको घुइँचो लागेको थियो। ब्याजदर वृद्धिको विरोधमा उद्योगी व्यवसायी सडकमा उत्रिएका छन्। नेपाल उद्योग वाणिज्य संघ काठमाडौँ र ललितपुर उद्योग वाणिज्य संघको आह्वानमा उनीहरूले बैंक विरुद्ध आन्दोलन गरेका हुन्। बैंक तथा वित्तीय संस्था विरुद्ध गरेको आन्दोलनमा बैंककै सञ्चालक समेत रहेका उद्योगी व्यवसायी पनि देखिएका छन्। एनआईसी एसिया बैंकका सञ्चालक रामचन्द्र संघाई, सिटिजन्स बैंकका सञ्चालक प्रबलजङ पाण्डे ब्याजदर वृद्धि विरुद्ध सडकमा आएका हुन्। संघाई नेपाल उद्योग वाणिज्य महासंघका एसोसिएट उपाध्यक्ष हुन् भने पाण्डे व्यवसायी हुन्। व्यवसायीहरूले ब्याजदर स्थिरता कायम गर, चालु पुँजी निर्देशिका स्थगित गर, गरी खाने मर्दैछ, सरकारको राजस्व घट्दैछ, बैंकिङ आतंक बन्द गर, ब्याजदर चर्को भयो, गरी खान गाह्रो भो जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर माइतीघर मण्डलामा धरना दिएका हुन्। दक्षिण कोरियाले नेपाल सहित 16 मुलुकसँगको रोजगार अनुमति प्रणाली EPS सम्झौता एकैपटक नवीकरण गर्ने भएको छ। सन् 2020 देखि नवीकरणको प्रक्रियामा रहेको सम्झौता 16 मुलुककै एकैपटक गर्ने भएकाले केही ढिलाइ भएको EPS शाखाका निर्देशक पुष्पराज कटुवालले जानकारी दिनुभएको छ। कोरियाले नेपालसहित Sri Lanka, Pakistan, Bangladesh, Vietnam, Cambodia, Philippines लगायत विभिन्न 16 मुलुकहरूबाट EPS प्रणाली मार्फत कामदार लैजाने गरेको छ। नेपाल र दक्षिण कोरियाबीच सन् 2007मा EPS प्रणाली अनुसार श्रमिक लैजाने समझदारी भएको थियो। शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 93,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 92,600 रुपैयाँमा कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 100 रुपैयाँ घटेको हो। बिहिबार सुनको मूल्य तोलामा 400 रुपैयाँ घटेको थियो। बिहिबार छापावाल सुन प्रति तोला 93,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 92,700 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य भने बढेको छ। आज चाँदी प्रति तोला 1225 रुपैयाँमा कारोबार भएको छ।
सामाजिक विषयवस्तुमा आधारित फिल्म महापुरुष प्रदर्शनमा आएको आज दोस्रो साता पुगे पनि हलहरूमा भने दर्शकहरूको उत्साहजनक उपस्थिति देखिएको छ। मोफसेल यात्राको प्रचार प्रसारमा निस्किएको निर्माण टिम र कलाकारहरूको टोली बुटवलबाट शुक्रबार चितवन पुगेको छ। देशव्यापी रूपमा प्रचार प्रसारमा निस्किएको निर्माण टिमले नेपालगञ्जका दर्शकहरूसँग बसेर फिल्म हेरेर बुटवल हुँदै शुक्रबार चितवनका दर्शकसँग प्रतिक्रिया लिएको छ। यो समाचार तयार पार्दासम्म फिल्मले करिब 5 करोड कमाएको निर्देशक प्रदीप भट्टराईको दावी छ। शुक्रबार चितवनका दर्शकहरूसँगै फिल्म हेरेर निर्देशक प्रदीप सहितको टोली शनिबार काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। एकल बुबाको बुढ्यौलीमा बसेको प्रेमले ल्याउने उतार चढावलाई फिल्ममा देखाइएको छ। फिल्ममा हरिवंश आचार्य र गौरी मल्ललाई जोडीको रूपमा प्रस्तुत गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले हाल तुलनात्मक रूपमा एसियाको अर्थतन्त्र सन्तोषजनक रहेको जनाएको छ। नेपाल उद्योग परिसंघका पदाधिकारीसँगको भेटवार्तामा आईएमएफकी नेपाल प्रतिनिधि टेरेसा डबान साङसेले कोभिड-19को असरबाट विश्व अर्थतन्त्रमा सुधार आउँदै गर्दा भएको रसिया युक्रेन युद्धले समस्या पारेको बताएकी छन्। चुनौतीका बावजुद पनि एसियाको अर्थतन्त्र अन्य महादेशको तुलनात्मक राम्रो रहेको उनको भनाइ छ। नेपालप्रति अन्तर्राष्ट्रिय समुदाय सकारात्मक रहेको पनि उनले बताएकी छन्। सामाजिक सञ्जाल ट्विटरका नयाँ मालिक एलन मस्कले आजदेखि सयौं कर्मचारीहरूलाई कामबाट निकालेका छन्। ट्विटरका कर्मचारीहरूलाई गरिएको आन्तरिक इमेललाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले जनाए अनुसार ठूलो संख्यामा कर्मचारी निकाल्ने प्रक्रिया मस्कले शुक्रबारदेखि थालेका हुन्। ट्विटरमा अहिले 7500 बढी कर्मचारी छन्। मस्कले आधा कर्मचारीलाई कामबाट निकाल्न सक्ने जनाइएको छ। शुक्रबारदेखि कर्मचारीहरूलाई ट्विटरले इमेल गर्न थालेको छ। काम जारी राख्न पाउने कर्मचारीको अफिसियल इमेल ठेगानामा र जागिर छोड्नुपर्ने कर्मचारीलाई व्यक्तिगत खातामा इमेल आउने बताइएको छ। ट्विटरले आफ्ना कर्मचारीहरूले कार्यालयहरू केही समयका लागि बन्द हुने र कर्मचारीहरूले पाउने पहुँच पनि रोकिने बताएको छ। र आईसीसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डले सहज जित निकाल्दै प्रतियोगिताको सेमी फाइनलको सम्भावना बलियो बनाएको छ। शुक्रबार भएको खेलमा आयरल्यान्डलाई 35 रनले हराउँदै समूह 1 को शीर्ष स्थानमा उक्लिएको हो। एडिलेडमा न्युजिल्यान्डले दिएको 136 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 35 रन बनायो। आयरल्यान्डका लागि पौल स्टर्लिङले 37 रनको योगदान गरे। त्यस्तै एन्डी बलब्रेनले 30 रन बनाउँदा जोर्जे डोकरेलले 23 रन जोडे। बलिङतर्फ न्युजिल्यान्डका लागि लकी फर्ग्युसनले सर्वाधिक 3 विकेट लिए। त्यस्तै टिम साउदी, मिचेल स्टेनर र इस सोधीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 185 रन बनाएको थियो। न्युजिल्यान्डका लागि केन विलियमसनले 61 रनको अर्धशतकीय पारी खेले। 35 बल खेलेका उनले 5 चौका र 3 छक्का प्रहार गरेका थिए।